आऊ छोरी आऊ, अब जान पर्यो, आऊ। दुःख पाए पनि बाटैमा पाउला होइन छोरी, अब आऊ। यति म झोका लाउँछु।
होइन त के गर्दै?
ओहो हजुर, अब यहाँ चाहिँ बसेर खाँदा केही पनि भएन, अब चाहिँ नेपालतिर जानु पर्यो, नेपाल एम्बेसी तक जानु पर्यो। कोठा भाडा तिनीहरूलाई पैसा पनि छैन, अब चाहिँ कोठामा रासन पानी पनि केही पनि छैन।
अच्छा।
अब के खाएर बस्ने? लकडाउन अब खुल्ला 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 बढेको बढी गरौँ, फेरि 17 मई तक भन्छ।
हजुर।
अब कोठा भाडा तिनीहरूलाई पैसा नभएपछि यहाँ अब के बिजोग देखाएर बस्ने? अब जानु पर्यो नेपाल एम्बेसी। अब नेपाल एम्बेसीले पठाइदिए पठाइदिएला, नै भने अब दुःख पाएर भने अब एउटै उ गर्नु होला।
के यस्तो यस्तै एकदमसित किन हिँड्न त बाटामा बिचमा यतिकै बस्ने?
अब के गरौँ त अनि सब हिजो 3 तारिकको खुलाइदिन्छ, मई 3 मईको खुलाइदिन्छ भन्ने कुरो थियो, हल्ला थियो।
हजुर।
कोठामा अब केही पनि छैन। अब फेरि भन्दा 17 तारिक फेरि भन्दा अघिल्लो महिना जानु, अब जागिर पनि छैन, केही पनि छैन।
हजुर।
अब कोठा भाडा तिर्न खानालाई पैसा नभएपछि यहाँ अब बसेर के गर्ने?
ए बुढी,
हजुर।
आऊ यता आऊ छोरी आऊ। अब बुढी
हेर्नु पडोसी जान लाग्न
पनि रातभरि कराएको कराइ गर्दै।
होइन, किन जान आउनु र?
हजुर।
किन जान आउनु अचानक? यस्तो बाटामा दुःख पाइन्छ यो लकडाउनको टाइममा बच्चासित।
त्यही त।
पानी सिद्धियो अब।
दिदी पानी पिलाउनुहोस् त, हिजोदेखि एउटा पानी पनि पाइयो छैन, कोठा पानी सिद्धिएर।
पानी पिउनु।
छोरीलाई पनि पानी पिउने मन लाग्यो होला, भोक लाग्यो होला भन्ने। तिम्रो अब रोटी खाने है छोरी।
रोटी बनाइछु, रोटी बनाइछु।